समर्पित सङ्घ संस्थाहरूलाई समन्वय र सहकार्य गरी भिजिट वेस्टर्न नेपाल 2081 कार्यक्रम सञ्चालन गरिने लक्ष्य लिएको छ। यसैगरी सुशासन, संस्थागत विकास तथा न्याय सम्बन्धी नीति। नेपालगञ्ज उपमहानगरपालिकाको संस्थागत विकासका लागि आवश्यक पर्ने आवधिक योजना, मध्यकालीन खर्च संरचना, आन्तरिक नियन्त्रण तथा प्रणाली निर्देशिका लगायतका दस्तावेजहरू तयार गरी कार्यान्वयन गरिनेछ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन लगायतका प्रचलित कानुनबाट प्राप्त अधिकारहरूको प्रयोग गरी न्यायिक निरूपण प्रणालीलाई सुदृढ गरी तुल्याइनेछ। सुशासन कायम गर्नका निमित्त help desk, digital notice board, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, अनुगमन तथा मूल्याङ्कन कार्यलाई प्रभावकारी रूपले सञ्चालन तथा कार्यान्वयन गरिनेछ। कार्यालयको कार्यबोझ तथा कार्यप्रकृति अनुसार सङ्गठनात्मक संरचना तथा कार्यविधि विवरण अद्यावधिक गरिनेछ। अतिक्रमण भएका सडक पेटीहरू सर्वसाधारण जनताहरू हिन्डुल गर्नका लागि सरोकारवाला संस्थासँग समन्वय गरी ठेला, फुटपाथ व्यवस्थापन र अनुगमन गरिरहेको छ र निरन्तर गरिरहनेछ। नेपालगञ्ज उपमहानगरपालिकाबाट भएका निर्णय फैसलाहरू अभिलेखीकरण गरी व्यवस्थापन गरिनेछ। सार्वजनिक खरिद प्रक्रियालाई पारदर्शी र प्रतिस्पर्धी बनाउन विद्युतीय खरिद प्रणाली क्रमशः अनिवार्य गर्दै लगिनेछ। तीनै तहका सरकारबीचको सहकार्य, समन्वय र अन्तर सम्बन्धलाई प्रवर्धन गर्नका निमित्त जनप्रतिनिधि र सरोकारवाला बीच अन्तर्क्रिया गरी पूर्वाधार तथा सेवा प्रवाहलाई व्यवस्थित गर्न आवश्यक पहल गरिनेछ। कार्यालयको सेवा प्रवाहलाई प्रभावकारी बनाउन कर्मचारी र जनप्रतिनिधिको क्षमता विकास गरिनेछ। कर्मचारीहरूको पदपूर्ति गर्दा सबै जात, जाति, क्षेत्र, लिङ्ग, समुदाय लगायतका लक्षित वर्गको समानुपातिक प्रतिनिधित्व हुने रणनीति लिई सोको कार्यान्वयन गरिनेछ। आफ्नो कार्यक्षेत्रभित्र महिला, पुरुष लगायत यौनिक अल्पसंख्यक उप हुने श्रमको ज्यालामा कुनै पनि किसिमको विभेद गरिने छैन। साथै विभेद गरेको पाइएमा प्रचलित कानुन अनुसार कारवाहीको दायरामा ल्याइनेछ। स्वास्थ्य सम्बन्धी नीति। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको सेन्टरलाई जलन उपचार केन्द्र, बर्न सेन्टरको रूपमा निर्माणका लागि आवश्यक पहल गरिनेछ, जसले अहिले नेपालमा लुम्बिनी प्रदेशदेखि यता कहीँ पनि नरहेको कारण स्वास्थ्य मन्त्रालय सङ्घीय र प्रदेश सरकारको सहयोगमा यो क्षेत्रभित्र एउटा बर्निङ सेन्टरको आवश्यकता रहेको हुनाले नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेको होल्डिङ सेन्टरलाई बर्निङ सेन्टरको रूपमा यो वर्ष अगाडि बढाइने लक्ष्य लिएको छ। अत्यावश्यक आधारभूत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धिका लागि अल्पकालीन र दीर्घकालीन कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। नेपाल सरकारद्वारा सूचीकृत गरिएका अत्यावश्यक औषधिहरू स्वयं संस्थाहरूबाट, स्वास्थ्य संस्थाहरूबाट वर्षभरि नै निःशुल्क रूपमा उपलब्ध गराइ नै रहेका छौँ र यसको व्यवस्था सुनिश्चित गरिनेछ। सीमानाका जमुनामा हेल्प डेस्क सञ्चालन गरी सरुवा रोगको रोकथाम, निगरानी र व्यवस्थापन गरिनेछ। यसैगरी व्यवहार परिवर्तन, खानपान, योगा, व्यायाम, स्वास्थ्य शिक्षा तथा प्रचार प्रसारका कार्यक्रम माध्यमबाट जीवनशैलीमा परिवर्तन गरी स्वस्थ बनाउन नेपालगञ्ज उपमहानगरपालिकालाई स्वास्थ्य प्रवर्धनात्मक सहरको रूपमा रूपान्तरण गर्दै लगिनेछ। बालबालिका तथा गर्भवतीहरूलाई तालिका अनुसार जाँच र नियमित खोपको पहुँचमा वृद्धि गर्न पूर्ण रूपमा खोप तथा दिगोपन कार्यलाई सुनिश्चितता गर्न आवश्यकता अनुसार अहिले खोप केन्द्रहरू केही वडामा विस्तार गरिएको छ भने सबै वडाहरूमा बिस्तारै खोप केन्द्रहरूको निर्माण गर्ने लक्ष्य लिएको छ। ज्येष्ठ नागरिकहरूलाई दक्ष जनशक्ति घर घरमा खटाई निःशुल्क जाँच, परीक्षण, परामर्श सेवा सुरु भएको छ भने त्यसको औषधि उपचारको लागि पनि आगामी दिनमा व्यवस्थापन निरन्तरता दिइनेछ। निजी स्वास्थ्य संस्था र गैर सरकारी संस्थाहरूसँग दर्ता, नवीकरण, सञ्चालन र नियमन गर्ने कार्यलाई निरन्तर दिइनेछ, सुदृढीकरण गरिनेछ। सेवामा पहुँच टाढा रहेका समुदायमा महिलाहरूको पाठेघरको मुखको क्यान्सर निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी सबैभन्दा बढी अहिले महिलाहरूमा देखिएको यो समस्यालाई नियमित रूपमा प्रत्येक वडामा यसको सञ्चालन गरेर पाठेघरको मुखको क्यान्सरको शिविर सञ्चालनलाई निरन्तरता लिने लक्ष्य लिएको छ। सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रमलाई समयअनुसार विस्तार गर्दै लैजाँदा हालसम्म सेवाको योगदानलाई गर्दै 60 वर्ष उमेर पुगेका स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप हामीले शहीद बिदारी गरिनेछ।
दिगो विकास लक्ष्य प्राप्तिका लागि स्वास्थ्य सूचकहरूलाई स्थानीयकरण तथा लक्ष्य प्राप्तिका लागि अभिलेखीकरण तथा प्रतिवेदन अनलाइन मार्फत गरिनेछ। नेपालगञ्ज उपमहानगरपालिकाबाट गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक तथा आकस्मिक बिरामीहरूलाई निःशुल्क सेवाको पनि उपलब्ध निरन्तर रूपमा गरिरहिनेछ। धुम्रपान तथा सुर्तीजन्य पदार्थ नियमन तथा नियन्त्रण कार्यलाई निरन्तरता दिने नै छ। नेपालगञ्ज उपमहानगरपालिकाका दृष्टिविहीन हुण्डा निवारणका लागि निःशुल्क मोतीबिन्दुको अपरेसन कार्यलाई पनि निरन्तर दिने लक्ष्य लिएको छ। नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत प्रोटोकल अनुसार गर्भवतीको जाँच संस्थागत सुत्केरीमा वृद्धि गर्न आवश्यक औषधि सामग्री उपलब्ध गराई प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। महामारीजन्य रोकथाम नियन्त्रण र व्यवस्थापनका लागि आवश्यक पर्ने औषधिहरू खरिद गरी बफर स्टक राखिनेछ। यसैगरी महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्ति लक्षित नीति, विपन्न तथा ग्रामीण महिलाको आर्थिक सामाजिक रूपान्तरणका लागि महिला विकास कार्यक्रमलाई निरन्तरता दिँदै उद्यमशील महिलाहरूको क्षमता विकास गरी सामग्री उत्पादनका लागि नारी विकास केन्द्रलाई उत्पादन केन्द्रको रूपमा साथै बजारीकरण र वितरणका लागि पाए पर्ने स्थानमा बिक्री वितरण केन्द्र समेत सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। लैङ्गिक हिंसा, महिला हिंसा, मानव बिखन नियन्त्रण तथा ओसार पसार विरुद्ध बाल विवाह, दाइजो प्रथा, बाल श्रम तथा हिंसा, दुर्व्यवहार तथा परम्परागत हानिकारक अभ्यासको अन्त्यका लागि सरोकारवाला र समुदाय स्तरमा अन्तर्राष्ट्रिय एवं राष्ट्रिय संस्थाको सहयोग तथा समन्वयमा सामुदायिक संरक्षण प्रणालीलाई आत्मसात गरी अभियान तथा कार्यक्रमहरू सञ्चालन ल्याइनेछ। उद्यमशीलताको माध्यमबाट पिछडिएका तथा विभिन्न विपन्न महिलाको आर्थिक सशक्तिकरणका लागि महिला उद्यमी सहजीकरण केन्द्र तथा नमुना बस्ती विकास कार्यक्रमलाई सङ्घीय सरकारको सहकार्यमा निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकको आत्मसम्मान तथा सम्मानित जीवनका लागि जीवनप्रतिको उत्साह अभिवृद्धिका लागि आमा बुवा चौतारी कार्यक्रमलाई पनि निरन्तरता दिइनेछ। बाल विवाह न्यूनीकरणका लागि बाल शिक्षा तथा मुद्दती खाता योजनालाई वडाको वार्षिक नियमित कार्यक्रम मार्फत निरन्तरता दिइनेछ। अपाङ्ग परिचय पत्रको डिजिटलाइजेसन कार्यलाई थप प्रभावकारी बनाउँदै आवश्यकता अनुसार सहायक सामग्री वितरण तथा मागमा आधारित सिप विकास कार्यक्रमलाई टेवासहित निरन्तरता दिइनेछ। दिगो विकास लक्ष्य प्राप्तिका लागि बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका अवलम्बन गरी बालमैत्री नगर घोषणा गर्ने कार्यलाई निरन्तरता दिँदै दिगो विकास लक्ष्य 5 लैङ्गिक समानता प्राप्तिका सूचकका आधारमा कार्यक्रमलाई आन्तरिकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन महासन्धिको राष्ट्रिय कार्ययोजना, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा पारित प्रस्ताव नम्बर 1325 र 1820 को राष्ट्रिय कार्ययोजना र मानवाधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजनालाई स्थानीय सरकारको जिम्मेवारी पनि उल्लेख गरिएका कार्यक्रमहरूमा रकम विनियोजन गरी कार्यान्वयन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य सेवामा पहुँच वृद्धिका लागि विशेष गरी यो मध्यम र अशक्त अपाङ्गता ग वर्ग र घ वर्गका व्यक्तिहरूलाई राज्यले केही सुविधा नदिएका कारण स्थानीय सरकारको पहलमा यो वर्षदेखि निःशुल्क स्वास्थ्य बिमा गर्ने लक्ष्य चाहिँ प्रारम्भ गरी जानकारी गराउन चाहन्छु। शिक्षा तथा युवा खेलकुद सम्बन्धी नीतिहरू। नेपालगञ्ज उपमहानगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्न पञ्चवर्षीय नगर शिक्षा योजना निर्माण गरिनेछ। बाल विकास तथा धार्मिक विद्यालयहरूको सुदृढीकरण र व्यवस्थापनमा जोड दिएको छ र आगामी दिनमा पनि यसलाई निरन्तरता दिइनेछ। विद्यालयहरूमा सूचना प्रविधि मैत्री शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनमा प्रोत्साहन गरिनेछ। सामुदायिक संस्थागत र धार्मिक विद्यालयहरूको शिक्षकहरूको क्षमता विकास गरी गुणस्तर शिक्षाको सुनिश्चितता गरिनेछ। शैक्षिक सुशासन र पेसागत सहयोगका लागि विद्यालय अनुगमन, मोनिटरिङ र सुपरीक्षण कार्यलाई प्रभावकारी बनाइनेछ। विद्यार्थीहरूको सृजनात्मक क्षमता विकास र प्रतिभा प्रस्फुटनका लागि विद्यालय स्तरीय अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। यस उपमहानगरपालिकाले निर्माण गरेको स्थानीय पाठ्यक्रम तथा पाठ्य पुस्तक कार्यान्वयन गर्न यसै वर्षदेखि आवश्यक व्यवस्था मिलाइनेछ, लागू गरिनेछ। नगरका युवाहरूको सशक्तिकरणका लागि युवा क्लब गठन र परिचालन कार्यलाई निरन्तरता दिइनेछ। खेलकुद कार्यक्रमहरू सञ्चालन गरी युवा तथा विद्यार्थीको प्रतिभा पहिचान, टिनको छाना, यसै गरी खानेपानी र शौचालय निर्माण गर्ने जुन लक्ष्य लिएको थियो।
यसै गरी यस वर्ष पनि त्यसलाई निरन्तरता दिई पूर्ण रूपमा बालमैत्री सिकाइ, अपाङ्ग मैत्री, भौतिक पूर्वाधार निर्माण र उपज उत्पादन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। वित्तीय पहुँचको आधारमा सहकारी सदस्यको विस्तार भएको हुँदा सहकारी सेवामा पहुँच सन् 2030 सम्म 80% पुर्याउने दिगो विकासको राष्ट्रिय लक्ष्य अनुरूप सहकारी संस्थामा सदस्यता विस्तार गर्दै लगिनेछ। सहकारी सरोकार व्यवसायको आधारको नीति अनुरूप जनतालाई सहुलियत दरमा वस्तु तथा सेवा उपलब्ध गराउन सहकारी मार्ट, सहकारी एग्रो मार्ट, सहकारी सुपथ मूल्य पसल, सहकारी नर्सरी, सहकारी बिउ बिजन उत्पादन र केन्द्रहरूमा विकासका साझेदारहरूसँग साझेदारी मार्फत सञ्चालनमा ल्याइनेछ। हामी फर्काउँछौँ हाम्रो सहकारीको विश्वास भन्ने आह्वानसहित सहकारीप्रतिको गुमेको विश्वास फर्काउन सहकारी संस्था र सहकारी अभियान कर्मीहरूसँग हातेमालो गर्दै कार्यक्रम मार्फत स्वयं सहकारी संस्थालाई सहकारी सुधारमा नै जिम्मेवार बनाइनेछ। डिजिटल कोअपरेटिभ फर डिजिटल मोनिटरिङको लक्ष्यलाई साकार पार्न नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणालीमा अनिवार्य रूपमा आबद्ध गरी सोही प्रणाली मार्फत नियमन गर्दै लगिनेछ। सहकारी संस्थाका सञ्चालक तथा सहकारी संस्थाको नेतृत्व तथा क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण सम्बन्धी नीति, कोही नछुटुन् कोही नदोहोरुन् भन्ने नीति अनुरूप लक्षित वर्ग तथा लाभग्राहीको सामाजिक सुरक्षा भत्ता कार्यक्रमको 100% सहभागिताका लागि 23वटा वडा कार्यालयमा टोल टोलमा एकीकृत घुम्ती सेवा र अभियान मार्फत सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ताको कार्य सञ्चालन गरिनेछ। हाल नेपालगञ्ज उपमहानगरपालिकाको 23वटा वडामा लाभग्राहीका लागि ब्याङ्किङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता EFT मार्फत वितरण गरिँदै आएको र हरेक वर्ष लाभग्राही नवीकरण गर्ने प्रक्रियालाई त्रुटिरहित बनाउन बायोलोजिकल डिजिटल स्क्यानिङ डिभाइसको प्रयोग गर्ने व्यवस्था मिलाइनेछ।